यो हो के असली कल्चर भनेको यो हो। पैसा निकाल न, बोलाऊँ न, देऊ न। सही हो। अन रोड रहेछ नि त यहाँ पनि त। अन रोड लाखे डान्स है त गाइज। तपाईँहरूले आज यहाँ के के देख्न पाइसक्नु भयो क्या होइन? टक्क भ्याली बाहिरको कसैले हेर्दै हुनुहुन्छ भने नि हाम्रो काठमाडौँतिर चाहिँ यस्तो हुन्छ है गाइज। तपाईँहरूकोतिर के कस्तो हुन्छ यसो कमेन्ट गर्नु होला। के छ मुला? के छ? भर्खरै आयो भने। ठिकै छ। सो अफिसबाट फर्किँदैछु है अहिले चाहिँ। सो फर्स्ट अफ अल नै सबैलाई नै ह्याप्पी गाई जात्रा भन्न चाहन्छु है, because आज गाई जात्रा हो 7 गतेको दिन। एन्ड म चाहिँ अहिले अफिसबाट फर्किँदैछु। अफिसमा चाहिँ जनै पूर्णिमाको दिन चाहिँ बिदा थियो, सो आज चाहिँ छैन होइन, त्यही भएर चाहिँ अब चाहिँ फर्किँदैछु। अब बानेश्वर गएर पिकअप गरेर अनि त्यसपछि घरतिर लाग्छौँ है हामी अब। अनि बिच बाटोमा अब लाखे साखेहरू देख्न पाइन्छ होला, पायो भने दामी हुन्छ गाइज है। सो धेरै दिन भयो भ्लग पनि नगरेको होइन, सो त्यही भएर आज चाहिँ यसो फुर्सद मिलाएर गरिहालेको। आज बिहान पानी परिरहेको थियो है, खास बिहानै भ्लग गरेर आउँछु भनेर सोचिरहेको थिएँ, पुरै गोप्रो सोप्रो फिट गरेर होइन निस्किँदाखेरि पानी परिहाल्यो, फेरि प्याकस्याक गरेर अनि भर्खर अब पानी परेन। एन्ड then अब चाहिँ भ्लग हान्दै चल्दिने हो गाइज। ओके, सो हेलो, नमस्ते everyone, welcome back to the another episode of Prashant's Moto Vlog. Hope you guys are fine. म नि सन्चै छु, ठिकठाक है। एन्ड यस, ग्याप नै भयो भने back with the new vlog. So अहिले चाहिँ म यो युएन पार्कको बाटो हुँदै बानेश्वर जान लागिरहेको छु। सो गाइज है, अब गाई जात्रा भन्ने बित्तिकै अब काठमाडौँमा त यति धेरै पपुलर छ होइन। अनि आज चाहिँ मेन अब गाई जात्राको दिनमा चाहिँ होइन भव्य हुन्छ कि सुनाकोटी, थेचो होइन, अनि त्यसपछि हाम्रो चापागाउँतिर चाहिँ लास्टै रमाइलो हुन्छ आजको दिन। पहिला पहिला यो कोभिड नआउँदाखेरि यति बवाल रमाइलो हुन्थ्यो, अहिले चाहिँ अलिकति त्यति मजाले खुलेर चाहिँ अहिले पनि सेलिब्रेट गर्न रिस्क छ। सो त्यही भएर पनि अलिकति त्यति साह्रो मान्छेहरू चाहिँ होइन भिडभाड देखिन चाहिँ त्यति साह्रो पहिला जस्तो चाहिँ छैन, नभएको त होइन तर कम भएको छ है गाइज। साथीहरूले दिउँसो नै आइज, चाँडै आइज भन्दै थिए है, तर नि यस्तै हो, कामसाम सकाएर निस्किन लाग्यो। अब चाहिँ अलमोस्ट 5:30 भएको छ, चाँडोभन्दा चाँडो घर पुग्नुपर्छ गाइज है, किनकि अलमोस्ट यो टाइममा चाहिँ मेन अब जस गाई जात्रा सुरु हुने टाइम हो होइन, 4:30 5 बजीतिरदेखि 6, 6:30, 7 बजीसम्म हुन्छ है। सो आधी घन्टाभित्र घर पुग्न पाइयो भने चाहिँ राम्रोसँग हेर्न पाइन्छ। अब डेन्जर जाम हुन्छ होला आज है, because सुनाकोटीमा बिहानैदेखि नै पुरै बन्द गरेर होइन त्यो अल्टरनेटिभ वेजहरू मात्र खुलाइरहेको थियो, मेन रोड बन्द थियो। सो अब सुनाकोटी पनि भव्य भइरह होला। अब सुनाकोटी र थेचोमा त सबैभन्दा स्पेसल मत्या भन्ने हुन्छ होइन, जस पुरा स्पेसल्ली लेडिजहरू होइन पुरा नेवारी ड्रेसहरू लगाएर त्यो बत्ती सत्ती दिने, पूजासुजा गर्न जाने लाइनै होइन। अनि त्यसपछि अब के भने यो सोसाइटीको हुन्छ नि नराम्रो पार्टहरूलाई चाहिँ होइन एकदम फन्नी वेमा चाहिँ होइन व्यङ्ग्य हानिन्छ क्या गाई जात्राको डेमा चाहिँ होइन। हाम्रो सोसाइटीमा हाम्रो अब टोल छिमेकमा हुन्छ नि जुन अब नराम्रो कुराहरू भइरहेछ अथवा गभर्मेन्ट बडिजबाट होइन कुनै अब नराम्रो कामहरू अथवा कति कामहरू गर्नुपर्ने कामहरू गरेको छैन भने चाहिँ त्यो नगरेको कामलाई चाहिँ व्यङ्ग्य रूपमा चाहिँ हुन्छ नि पब्लिकली त्यो एक्सप्रेस गरिन्छ होइन गाई जात्रामा चाहिँ। धेरै दिनपछि यहाँ यो भ्लग्स गर्दाखेरि कस्तो अड फिल हुने यार, लास्टै अड फिल हुने रहेछ कि गाइज। मलाई फेरि अरूलाई यस्तो गफ हान्न नै आउँदैन है, बढाइ चढाइ गफ हान्न नै आउँदैन, अनि के बोलो के बोलो भइदिने यार। हेट। ओ म्याडम जी आ गया। आयो।
A few moments later.
आज यस्तो नमजाको ब्याड लक भयो कि गाइज बिहान है। अब मैले अलमोस्ट टायर चेन्ज गरेको त धेरै भएको छैन नि त, अलमोस्ट भनौँ न दुई हप्ता जति भयो होला है, 2-3 हप्ता भयो, एक महिना चाहिँ भएको छैन, 2 हप्ता भयो माइट बी। अनि अब 2 हप्ताभित्र ड्याङ्गै हुने किला छिरेर है तनाव बिहान यसो ल अफिस आउनलाई निस्केको पुरा बाइक त पङ्चर भइदिरहेको क्या। नयाँ टायरमा अस्ति मैले लिक्विड नयाँमा हाल्नु हुँदैन भनेर भएर ठिकै छ नि त नहालौँ भनेर मैले लिक्विडै नहालिरहेको थिएँ। लास्टमा आएर 2 हप्तापछि हाल्नु नै रहेछ। अस्ति हाले भए चक्का चक्का खोलेर चलेर बस्नु नपर्ने त है। तर अब लिक्विड हाल्यो अब ढुक्क भयो नि त। लिक्विड हालेन भने यार अफरोड यताउता हिँड्दाखेरि प्याच्च पङ्चर भइदियो भने त गइगयो नि जिन्दगी। द्याट न बोकेर लानु न ठेलेर लानु, फेरि एनएस यति गह्रौँ हुन्छ ठेलेर ठेल्न पनि नसक्ने हुन्छ हौ। ओके ठाडै उकालो छ सोल्टी। नर्मल स्कुटी त जाम बेलामा त बिचमै अड्किने बेर छैन कि यहाँ त। सो तपाईँहरू कतिजनाले चाहिँ न्यू हुनुहुन्छ होइन, प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला च्यानल, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ अनि जसले सब्सक्राइब गर्नुभएको छ thank you so much. Comment गरिदिनु होला मिठो मिठो होइन, यसो कमेन्टहरू यसो धेरै आयो भने चाहिँ मलाई चाहिँ एकदम मोटिभेट हुन्छ क्या। कमेन्ट समेन्ट आएन भने चाहिँ ए अडियन्सलाई मन नै नपर्ने रहेछ टाइपको फिल हुन्छ, डिमोटिभेट हुन्छ एकदमै। सो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज गाइज प्लिज कमेन्ट गरिदिनु होला, राम्रो नराम्रो जे जे छ, नराम्रो छ भने इम्प्रुभ गरौँला होइन, राम्रो छ भने अझ राम्रो गरौँला। नेपालमा 8 हान्नुको सबैभन्दा फाइदा चाहिँ यस्तो ठाउँमा हुन्छ कि गाइज होइन। ट्रायल दिँदाखेरि 8 हानेपछि यस्तो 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 गरेर कटाउनु पर्ने हुन्छ। गभर्मेन्टलाई अलरेडी थाहा छ कि के हो यार, भोलि पर्सि हामी पुरा बाटो खाल्टै खाल्टो पार्ने हो। अब जनताले त अहिलेदेखि सिक्नु पऱ्यो, वेल ट्रेन गर्नु पऱ्यो भनेर 8 हानिदिएको छ ट्रायलमा पनि। यो पुल मुनिको बाटोमा यस्तो ध्वस्त छ, हेट ल ल ल मान्छेहरू यताबाट गइरहेको रहेछ है, त्यहाँबाट झनै डेन्जर छ जस्तो कि अब। ल ल ल ल ल हेट, बरु यहीँबाट गइन्छ यार जस्तै भयो भने। अब यस्तो बेलामा चाहिँ एनएसको ग्राउन्ड क्लियरेन्सले धोका दिन्छ गाइज। सर्लक्क लगाएर चिप्ल्यो भने भोसडी जय माता दी भने जस्तो। टायर चिप्लिदियो भने तान्दैन कि फेरि तनाव हुन्छ। हो फाइनल्ली खोइ त गाइज। ओके चाँडो घर जानुपर्ने छ यार।
यहाँ त कुदाउन पनि डर लाग्छ यार, परबाट गल्नेर बस्यो भने त फेरि बेकार बिना कारण हजार रुपियाँ चुना लाग्छ है। पर हेर्दै चलाउनु पर्ने कि द्याट 50 कुन बेला कटेको यादै हुँदैन गाइज है, हेरी हेरी चलाउनु पर्छ यार।
A few moments later.
के अरे आज त हाम्रो के अरे अन रोड माहौलै दामी हुन्छ नि, उता हेर न ल, यो हो के असली असली कल्चर भनेको यो हो। पैसा निकाल न, निकाल त, निकालेको हो, देऊ त, बोलाऊँ न, देऊ न। सही हो, कस्तो हरामी देखिन्छ है, हेर्दैखेरि खाइदेला जस्तो हुन्छ यार अगाडि गयो भने। हँ अँ माथि पनि पुरा भव्य नचाहिरह होला, अब थेचोमा हुनसक्छ, चापागाउँमा हुन्छ। हँ अँ अब त्यो त नामै त डेमन हो, अनि डेमनको लुक्स डर लाग्दो हुनुपर्छ नि त नि।
त्यहाँ रस निकालिरहेको छ बच्चाहरूको।
अँ गाई जात्रा हुँदैछ गाई यहाँनिर।
अब यता यहाँ
तर यहाँ पनि पहिला जस्तो त्यस्तो माहौल तात्तिएको चाहिँ देखिएन है, पहिला यस्तो खतरा हुन्थ्यो। यहाँभित्रतिर पनि रहेछ, बिचमा गाडी रोक्दियो भने ओएमा ल ग्राउन्ड क्लियरेन्स नपुग, ल ल ल ल ल ल ल भोसडीके। अब देख्यो केटा हो, एट चलाउन सिकाऊ आजदेखि, आउँदैन भने चलाउन सिकाए हुन्छ, किनकि यस्तो यस्तो बाटोमा चाहिँ एट चाहिन्छ है गाइज। सब जुत्ताभरि हिलो छ्याप्छ यार, थ्याट। बाटो हेर्दाखेरि त होइन, बाटोभरि चप्पल लाएर गएर अफिस पुगेपछि जुत्ता लाउनु पर्छ जस्तो लाग्छ भने हो भनेको हिलै हिलो हुन्छ त यार, बोलेर ध्वस्तै पार्छ आमा, कम त हिलो र यस्तो बाटोमा मुला। अनि त्यसपछि कर चाहिँ ड्याङ्की ड्याङ तिर्नुपर्छ। बाटो हेऱ्यो भने कसम भनेको त्यो कर तिर्ने होइन, बाटो हेऱ्यो भनेदेखि बाइक बिग्रेको उल्टो सरकारसँग लुट्नु चाहिँ पर्छ जस्तो लाग्छ मलाई होइन। कर तिर्नुभन्दा नि उल्टो हाम्रो किन बिगारिस् यस्तो कबाडी बाटोले भनेर लिन पाएदेखि त सही हुन्थ्यो। नचाहिँदो कर बढाएर यार के गर्नु खोज्यो। खास एक्चुअली रमाइलो भनेको नै बच्चा बेलामा रहेछ गाइज भन्ने हो भने, जति ठुलो हुँदै आयो है रेस्पोन्सिबिलिटीहरू बढ्दै जान्छ होइन, अनि यस्तो फेस्टिभलहरू रमाइलो कुराहरूसँग चाहिँ अब टाढिँदै जाने रहेछ क्या। अब यही ठाउँमा अब योभन्दा 2-4 वर्ष अगाडि होइन, अलमोस्ट 4 वर्ष अगाडि भनौँ न, 4-5 वर्ष अगाडि यति रमाइलो हुन्थ्यो है। आम्मामामा यस्तो के अरे फेस्टिभलहरू आयो भनेदेखि होइन छुट्टै संसार हुन्थ्यो क्या हाम्रो। केटाहरूसँग टक्क बटुल्यो होइन, पुरा बाजागाजाका साथ पुरा रमाइलो गऱ्यो। आम्मामामा जस्ट मिस those memories के। अहिले अब सबजना आफ्नो आफ्नो धुनमा आफ्नो आफ्नो काममा व्यस्त हुने है, भेट्न पनि अब मुस्किलले भेट्नुपर्छ। अनरोड लाखे डान्स है त गाइज, तपाईँहरूले आज यहाँ के के देख्न पाइसक्नु भयो क्या होइन। टक्क भ्याली बाहिरको कसैले हेर्दै हुनुहुन्छ भने नि हाम्रो काठमाडौँतिर चाहिँ यस्तो हुन्छ है गाइज, तपाईँहरूकोतिर के कस्तो हुन्छ यसो कमेन्ट गर्नु होला। सही हो, पुरै स्ट्रिटै सबै पुरै फेस्टिभलवाला भाइब छ है।
यहाँ त के के म्याक्सी स्याक्सी लगाएर बस्छ, यस्तो भन्छ सबैजना।
हस् हस् हस्, जाने त्यहाँ हेर्न ढिला भइसक्यो। हस् हस् हस्, ल ल ल बाई। कहाँ गयो है?
ओ मामा, ओ के छ मुला, के छ? भर्खरै आयो भने। ठिकै छ यार, अफिसबाट आएको। ठिकै छ दाइ। अँ जानुपर्छ नि, हिजो एक दिन मात्रै बिदा थियो, हिजो एक दिन मात्रै थियो क्या।
पैसा।
ए खतराले नाच्न एकचोटि, खतराले नाच्न भिडियो खिच्छु कि, भिडियो खिच्छु भने।
A few moments later.
Daddy mummy चाहिँ बिजी है। अँ के छ डल्ली?
नानी के भन्यो, भगवान् के भन्यो?
हँ जाने नि अब, बाई गरिदेऊ, बाई।
हामी आउँछौँ ल त, बाई गर्दै।
ए ल मम्मी बाई बाई भनिदिनु, बाई बाई भनिदिनु न यहाँ।
बाई जाने हो दिदी, दिदी जाने हो।
ओके गाइज, सो ल यो भ्लग चाहिँ यहीँ नै इन्ड गर्छु है गाइज। अब एकदमै लामो भइसकेको छ एन्ड होप तपाईँहरूले मन पराइदिनु भयो होला है। एकदम मोटो भ्लग प्लस यस्तो कल्चरल कुराहरू चाहिँ मैले चाहिँ इन्क्लुड गरेको छु होइन। तपाईँहरूलाई चाहिँ अलिकति युनिक लाग्यो होला, अरू नर्मल भ्लगभन्दा अलिक स्पेसल लाग्यो होला। सो सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु। सो हामी नेक्स्ट भ्लगमा चाँडै भेट्छ है त गाइज, चट्टसँगले। ल bye, peace guys, love you all.